अहिले चाहिँ हामी सिमरा विमानस्थलतिर जाँदै थियौँ। हामीसँगै चढेको बुद्ध एयरको प्लेनमा चाहिँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, महेश बस्नेत लगायतका नेताहरू हुनुहुन्थ्यो। उहाँहरू सिमरा विमानस्थल जाँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि त्यहाँ विमानस्थलमा चाहिँ प्रदर्शनकारीहरूले प्रदर्शन गरे र हाम्रो विमानलाई त्यहाँ उत्रन नदिने भइसकेपछि हामी विमानबाट चाहिँ उत्रिएका छौँ अहिले काठमाडौँ विमानस्थलमै। र अब अहिले फेरि हामीलाई बुद्ध एयरले चाहिँ काउन्टरतिर लैजाँदैछ। थाहा छैन यो प्लेन फेरि सिमरा जान्छ जाँदैन या अन्त कतै लग्छ। तर यसले एउटा गम्भीर प्रश्न चाहिँ के खडा गरेको छ भने मानिसको आवत जावत गर्ने जुन नैसर्गिक अधिकार हो, मानव अधिकार हो, यो पूर्ण रूपमा चाहिँ भायोलेट गरेको छ, यसको चाहिँ उल्लङ्घन गरिएको छ। यो चाहे जुनसुकै समूहले गरेको होस्, यो सही कुरा होइन। र विमानस्थल नै बन्द गर्ने ढङ्गले जुन काम कारबाही गरिएको छ, त्यो चाहे कुनै प्रदर्शनकारीले गरेको होस् या अरू कुनै नामधारीले, यो एकदमै गम्भीर चाहिँ हामीले अवज्ञा गर्नुपर्ने कुरा हो। र कमसेकम विमानस्थलले र एयरलाइन्सले यात्रुहरूको सुरक्षाको लागि चाहिँ यो क्यान्सल गरेको छ यो उडान। यसको लागि चाहिँ विमान एयरलाइन्सलाई हामीले धन्यवाद दिनैपर्छ र सँगसँगै यात्रुहरूको सुरक्षाको लागि र सँगसँगै उहाँहरूको चाहिँ आवाजावतको अधिकारलाई सुनिश्चित गर्नको लागि विमानस्थल र एयरलाइन्सले तुरुन्तै अर्को अल्टरनेटिभ उडानको चाहिँ व्यवस्था गरोस् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। र सरकारले पनि यस विषयलाई गम्भीरतापूर्वक ढङ्गले लियोस्। यो एकदमै हेलचक्राइ गर्ने र खालख्याल गर्ने विषय होइन। कति मानिसहरूको चाहिँ स्वास्थ्यको समस्या हुनसक्छ, कति मानिसहरूको अरू आकस्मिक काम कारबाहीहरू हुनसक्छ, ती सबै कुराहरू रोकिने कुरा हुन्छ। त्यसकारण फेरि पनि म आग्रह गर्न चाहन्छु, चाहे जुनसुकै प्रदर्शनकारीले गरेको होस् या कुनै नामधारीले गरेका हुन्, यस्तो खालको काम कारबाहीहरू विमानस्थललाई बन्द गर्ने काम हरकत ठिक होइन। यो कुरा चाहिँ बन्द हुनुपर्छ। धन्यवाद।